नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। नमो गुरुवे, नमो बुद्धाय, नमो धर्माय, नमः संघाय। नमो गुरुवे, नमो बुद्धाय, नमो धर्माय, नमः संघाय। नमो गुरुवे, नमो बुद्धाय, नमो धर्माय, नमः संघाय। सर्वदृष्टि प्रहाणाय यसद्धर्मं देशयत् अनुकम्पमुपादाय तन्नमस्यामि गौतमम्। उत्तम बोधिचित्त रत्न उत्पन्न नभएको उत्पन्न होस्, उत्पन्न भएको नाश नभई उत्तरोत्तर फैलिएर जाओस्। उत्तम शून्यता ज्ञान उत्पन्न नभएको उत्पन्न होस्, उत्पन्न भएको नाश नभई उत्तरोत्तर फैलिएर जाओस्। होला सो। अनि सर्वप्रथम समस्त शरणीहरूको चरणमा वन्दना चढाउँदै अनि नेपाल बौद्ध परिचय समाजद्वारा आयोजित एनबीटीभी मार्फत हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म नेपाल बौद्ध परिचय समाजका निर्देशक गेशे न्युचो अनि व्यक्तिगत तर्फबाट र समाजका तर्फबाट र त्यसै गरी समस्त एनबीटीभीका अनि कार्यकर्ताहरूको तर्फबाट पनि यहाँहरू सबैलाई फेरि नमस्कार टसिदिले व्यक्त गर्न चाहन्छु। अब चाहिँ हामी कहाँ पुगेको छौँ भन्दाखेरि हाम्रो विषय चाहिँ जुन नेपाल बौद्ध परिचय समाजका अध्यक्ष आदरणीय श्रद्धेय धर्मनिरपेक्ष प्रवर्तक डाक्टर गेशे लोप्साङ दावाज्यूले लेख्नुभएको सम्भोटा लिपिमा भएका दोस्रो पुस्तक माला जुन हाम्रो समाजका उपाध्यक्ष जामयाङ टुल्कु रिम्पोछेज्यूले नेपाली भाषामा अनुवाद गरेको अनि यो दोस्रो पुस्तकमाला जुन बौद्ध धर्मको प्राथमिक पाठ्यक्रम बालमती प्रवेशद्वार भनेर त्यसमा चाहिँ शीर्षक अनि 13वटा शीर्षक जुन छ त्यसमध्ये चाहिँ हाम्रो चाहिँ अहिले 11औँ अनि विषयमा पुगेको छौँ। 11औँ विषय भन्दाखेरि हेतुफल प्रतीत्यसमुत्पाद तथा कर्मफलको परिचय भनेर हेतुफल प्रतीत्यसमुत्पाद, प्रतीत्यसमुत्पाद भन्दाखेरि त्यसमा हेतुप्रति प्रतीत्यसमुत्पाद हुन्छ, अंशयुक्त प्रतीत्यसमुत्पाद हुन्छ र अनि मात्र परिकल्पनाद्वारा परिकल्पित अनि प्रतीत्यसमुत्पाद भनेर तीन प्रकारको जुन प्रतीत्यसमुत्पाद हुन्छ त्यसमध्ये प्रथम अनि हेतुफल प्रतीत्यसमुत्पाद भनेर हेतु र फलको विषयमा चाहिँ अथवा कर्मफल भनौँ त्यसको विषयमा चाहिँ हामी पुगेको छौँ। र त्यसमा चाहिँ प्रश्न नम्बर 21, 22 र 23 अनि प्रश्नमा चाहिँ 10 अकुशल कर्म भनिएको के के हुन् भनेर 10 प्रकारको जुन अकुशलको कर्म हुन्छन् त्यो के के हो भनेर त्यसको विषयमा आउँदाखेरि त्यसमा अनि कार्यद्वारा के अरे कायद्वारा शरीरद्वारा गर्ने अकुशलको कर्म 3 प्रकार, वचनद्वारा अनि 4 प्रकार र चित्तद्वारा भनौँ मनद्वारा चाहिँ अकुशलको कर्म 3 प्रकार भनेर 10वटा हुन्छ। त्यसमध्ये अनि शरीरद्वारा अनि कायद्वारा गर्ने अकुशलको कर्म 3 प्रकार जुन छ त्यो चाहिँ हामी अस्ति गइसकेका हौँ। अब आज चाहिँ हामी के हो त भन्दाखेरि वचनद्वारा अकुशलको कर्म के कस्तो हो अनि भनेर त्यसको विषयमा हामी अहिले अध्ययन गर्नेछौँ भनेर त्यो चाहिँ भन्न चाहन्छु। र साथै यो जुन पुस्तक तपाईँहरूलाई चाहेको छ भनेदेखि हाम्रो रामेटीमा समाज हाम्रो कार्यालय हुन्छ, त्यसमा सम्पर्क गर्न सक्छ र साथै यहाँ एनबीटीभी मार्फत पनि तपाईँहरूले यो निःशुल्क रूपले प्राप्त गर्न सकिन्छ भनेर त्यो चाहिँ भन्न चाहन्छु। अब चाहिँ हामी मौलिकमा जान्छु। अब मौलिकमा पुग्दाखेरि यहाँ यदि तपाईँहरूले यो किताब छ भनेदेखि 121 नम्बरमा पेज नम्बरमा पुगेका छौँ हामी। अनि यदि तपाईँहरूलाई पिडिएफ त्यसो छ भनेदेखि 121 नम्बरमा पुगेका छौँ। 121 अनि तलबाट अनि हरफ चाहिँ पाँचौँ हरफमा पुगेका छौँ।
त्यसमा चाहिँ चौथो भनेर, चौथो मृषवाद भनेर, मृषवाद भन्दाखेरि जुठो बोल्ने भनेको है, जुठो कुरा, सत्य असत्य कुरा, सत्यको विपरीत असत्य कुरा भने त्यो। त्यसमा मृषवाद जुठो बोल्नु भने सामान्यतया अरूलाई जुठो बोलेको सबै पर्छ भनेर मृषवाद भने जुठो बोल्ने भने त्यो वचनद्वारा अकुशलको कर्म। त्यसमा चाहिँ अनि सामान्य चाहिँ असत्य कुरा सानो सानो भए तापनि असत्य कुराहरू सबै त्यो भित्र पर्छ। तर पनि विशेष मृषवादको कर्मपथ परिसम्पन्न हुनलाई भन्दाखेरि त्यस्तो अनि वचनद्वारा असत्य कुरा जुठो कुरा बोलेर त्यसको अनिवार्य रूपले फल पाउने जुन हुन्छ त्यो हुनको लागि चाहिँ चार प्रकारको विषय चाहिँ अनि सम्पन्न हुनुपर्छ। त्यसको कारणले यहाँ विशेष मृषवादको कर्मपथ परिसम्पन्न हुनलाई पहिला वस्तु चाहिँ के हो त भन्दाखेरि आफूभन्दा भिन्न सत्व प्राणी भन्दाखेरि जुठो बोलेर अरूलाई झुकाउने बेलामा आफूभन्दा अरू एउटा प्राणी हुनुपर्छ, सुन्न सक्ने बुझ्न सक्ने त्यस्तो एउटा प्राणी चाहिँ हुनुपर्छ, सत्व प्राणी भनेर एउटा आशय। अब जुठो बोल्ने बेलामा सोच अनि विचार चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि विचारमा दुई प्रकारको हुन्छ, हेतु समुत्थान अनि भनेर एउटा चाहिँ अनि समय समुत्थान भनेर। हेतु समुत्थान भन्दाखेरि जुठो बोल्ने अगाडि म त्यसलाई झुकाउँछु, त्यसको लागि म जुठो बोल्छु भनेर एउटा सोच हुनुपर्छ। त्यो चाहिँ हेतु समुत्थान भनेर जुठो बोल्ने अगाडि हुने कुरा हो। त्यसको कारणले यहाँ आशय हेतु समुत्थान के हो त भन्दाखेरि त्रिविष मध्ये भनेर तीन प्रकारको विष, रिस राग मोह भनेर त्यो मध्ये कुनै न कुनै भन्दाखेरि अज्ञानताद्वारा अथवा रिसद्वारा या अथवा रागद्वारा है, त्यो तीन कुनै हुनुपर्छ आशयमा। र अरूलाई झुकाउने सोचले जुठो बोल्न चाहने भनेर अरूलाई झुकाउने है हो, त्यस्तो चाहना, त्यस्तो इच्छा भएको एउटा, त्यो चाहिँ हेतु अनि समुत्थान भनेर हेतुको अनि रूप, हेतु रूपी आशय भनौँ, हेतु रूपी सोच विचार है, जुठो बोल्ने अगाडिको त्यो। अब त्यसपछि आशयमा दोस्रो के छ त भन्दाखेरि समय समुत्थान भन्दाखेरि अब जुठो बोल्ने समयमै है, जस्तो कि कुरा बोल्दाखेरि नै अनि त्यो सोच के हुनुपर्छ भन्दाखेरि त्यो कार्य गर्न इच्छा भएको भनेर जुठो बोल्ने बेलामा पनि इच्छा हुँदा हुँदै गरेको, इच्छा नहुँदा हुँदै गऱ्यो भनेदेखि त्यसमा समय समुत्थान चाहिँ पूर्ण हुँदैन। त्यसैले समय समुत्थान भन्दाखेरि जुठो बोल्दाखेरि पनि त्यो इच्छा भएको है। संज्ञा अर्थात् संज्ञा बदलेर भन्न चाहने भन्दाखेरि संज्ञा त्यो चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि म जुठो बोल्छु भनेर सोच बदलेर अनि त्यो भन्न चाहने त्यस्तो एउटा हुनुपर्छ। र प्रयोग अब मौलिक गर्ने बेलामा शरीर र कुनै पनि अङ्गको इसारा एवं वचनबाट प्रकट गरिन्छ भनेर। अब मौलिकमा कसरी हो भन्दाखेरि शरीर अनि वचन मुखबाट बोले पनि त्यो हो, र कहिले कहिले हामी इसाराद्वारा पनि जुठो बोल्ने, अरूलाई झुकाउने त्यस्तो पनि हुन्छ। त्यसको कारणले मुखबाट बोल्ने र त्यसै गरेर इसाराद्वारा चाहिँ गर्ने भनेर दुईटा है। इसारा एवं वचनबाट प्रकट गरिन्छ भने त्यो। त्यसपछि पर्यन्त भन्दाखेरि अन्तिममा जुठो बोलिसकेपछि अन्तिममा मन सन्तुष्ट हुनुपर्छ। त्यसमा चाहिँ आफूले बोलेको या इसारा गरेको अर्थात् अरूले थाहा पाउनु भनेर आफूले जुठो बोलेको त्यो अरूले अनि त्यो कुरालाई थाहा भएको अथवा कुरा बुझेको त्यसलाई अनि पर्यन्त भन्छ। यसको प्रयोग वचन मात्र नभई शरीरको इसाराद्वारा पनि जुठो बोल्ने गरिन्छ भनेर त्यो जुठो बोल्ने भने चाहिँ वचनद्वारा मात्र नभएर इसाराद्वारा पनि जुठो बोल्ने त्यस्तो हुन्छ भने त्यो। अब त्यसपछि यसलाई विभाजन गर्दा भनेर जुठो बोल्ने भने त्यसलाई जुठो बोल्ने मृषवाद भने असत्य कुरा भने त्यसलाई विभाजन गर्दाखेरि तीन प्रकारको हुन्छ भनेर भन्नुभएछ। त्यसमा पहिला शीलवान भिक्षुले आफूलाई उच्च तहको लौकिक एवं अलौकिक समाधि, अभिज्ञ, रिद्धि आदि श्रेष्ठ ज्ञानहरू नभए तापनि प्राप्त भयो भन्ने पतन झुट भनेर लेखेको छ। शीलवान भिक्षुले भन्दाखेरि अब यहाँ उदाहरण एउटा हो है, शील भएको भिक्षु अथवा भिक्षुनी, त्यसै गरेर शील भएको तान्त्रिक हुन्छ नि त, उहाँहरूले आफूलाई उच्च तहको भनेर आफूलाई लौकिक अथवा अलौकिकको अनि शक्तिहरू नहुँदा पनि भनेर अब लौकिक अथवा अलौकिकको जस्तो कि समाधि, त्यसै गरेर अभिज्ञ है, मन अनि के अरे पढ्न सक्ने त्यस्तो शक्ति, त्यसै गरेर रिद्धि है, विभिन्न प्रकारको जादु जस्तो त्यस्तो रिद्धि देखाउने हुन्छ नि त त्यस्तो, त्यसै गरेर शून्यताको बोध नभए तापनि शून्यता बोध गरेको छु भने, बोधिचित्त नभए तापनि बोधिचित्त छ भनेर यसरी अथवा मार्ग र अनि भूमिको ज्ञान गुणहरू आफूले नहुँदा हुँदा पनि आफूले छ जस्तो गरेर अनि अरूलाई भन्ने, त्यसै गरेर इसाराद्वारा पनि आफूलाई अनि त्यस्तो के अरे पाएको जस्तो अनि इसारा गर्ने हो, त्यस्तो गर्यो भनेदेखि त्यो चाहिँ के हो त जुठो भन्ने त्यो भित्र एउटा जान्छ भन्ने त्यो है। त्यो चाहिँ के हो त भन्दाखेरि पतन झुट भन्दाखेरि त्यो झुटले गर्दाखेरि अनि शील जुन हुन्छ त्यो शील भ्रष्ट हुन्छ, त्यसको कारणले पतन झुट भनेर झुटो भन्ने त्यो हो। अब दोस्रो चाहिँ स्वयं र अरूलाई नोक्सान पुर्याउने महाझुट भन्ने त्यो हो है। स्वयं र अरूलाई नोक्सान पुर्याउने महाझुट भन्दाखेरि के हो त, यस जन्ममा मात्रै अनि नोक्सान हुने नगरेर यस जन्म र अर्को जन्म सबै अथवा जन्म जन्मतरमा अनि नोक्सान हुने, दुःख भोग्नु पर्ने त्यस्तो महाझुट हो भन्ने त्यो है। त्यो एउटा। अब तेस्रोमा कसैलाई लाभ एवं हानि नहुने सानो जुठो भनेर सानो जुठोहरू पनि त्यो भित्र पर्छ है जुठोमा। जुठोहरूमध्ये बुद्धलाई विरोध गर्नु, गुरु र मातापितालाई झुक्क्याउनु महापाप हो भनेर जुठोमा विभिन्न प्रकारको जुठो हुन्छ, झुट बोल्ने, असत्य कुरा गर्ने, तर पनि त्यसमध्ये बुद्ध, त्यसै गरेर आफ्नो पिता माता र त्यसै गरेर उहाँहरूलाई जुठो बोल्ने, झुक्याउने भन्ने त्यो चाहिँ महापाप हो भनेर भन्नुभएछ। कारण के हो त भन्दाखेरि बुद्धलाई विरोध गर्नु भन्ने एउटा, अनि मातापिता भन्दाखेरि कृपाद्वारा चाहिँ, अनि मातापिता भने चाहिँ यस जन्ममा कृपाद्वारा उहाँहरू एकदमै अनि महाकृपा भएको, त्यसको कारणले उहाँहरूलाई झुकायो भनेदेखि महापाप हुन्छ। र बुद्धलाई अनि विरोध अथवा अनि बुद्धले अनि वचन जुन दिनुभएको प्रवचन जुन छ तिनीहरू असत्य हो भनेर त्यसरी गर्दाखेरि अनि बुद्धको धर्मलाई अनि नोक्सान हुने अथवा फैलिनलाई बाधा हुने त्यस्तो हुन्छ। त्यो भयो भनेदेखि प्राणीलाई अनि नोक्सान हुने त्यस्तो हुन्छ, त्यसको कारणले अनि त्यो चाहिँ महापाप हो भनेर यसरी भन्नुभएछ है। अब त्यसपछि पाँचौँ नम्बरमा पैशून्य भनेर, पैशून्य भन्दाखेरि चुक्लीबाजी गर्ने है। कोही कोही धेरै कुरा गर्छ नि त, यताको कुरा उता पुऱ्याउने, उताको कुरा त्यता पुऱ्याउने, त्यस्तो गरेर चाहिँ सङ्घमा अनि के अरे फाटो के अरे सङ्घमा चाहिँ फाटो ल्याउने, त्यसै गरेर अनि अथवा विभिन्न प्रकार घनिष्ठ मित्रहरू छ भने मित्रहरू बिचमा फुट ल्याउने, त्यस्तो गरी छुटाउने, त्यस्तो गरेर अनि कामहरू गर्छ नि त कोही कोही, हो त्यस्तो चाहिँ गर्नु हुँदैन, त्यो पनि नराम्रो काम हो भनेको है। अब त्यसमा सामान्यतया दुई घनिष्ठ मित्र बीच फुट ल्याउने लगाउने, नमिलेका दुई व्यक्ति बीच झन छुट्याउने चुग्ली शब्दहरू सबै हुन् भनेर चुग्लीबाजीमा चाहिँ चुग्लीबाजीभित्र त्यो कार्यहरू सबै पर्छ भनेको। तर विशेष गरेर चुग्लीको कर्मपथ परिसम्पन्न हुनलाई एक वस्तु चाहिँ के हो त, आफूभन्दा भिन्दै दुई घनिष्ठ मित्र भनेर आफू त्यो भित्र नपरेकन दुई घनिष्ठ मित्र अथवा सङ्घ हो त्यस्तो चाहिँ वस्तुमा त्यो चाहिँ आशय चाहिँ के हो त भन्दाखेरि हेतु समुत्थानमा कुनै तीन विषहरू र विशेष द्वेष भनेर एकमा चाहिँ तीन विष, रिस, राग, मोह, र त्यो मध्ये पनि विशेष गरेर द्वेष अथवा रिसद्वारा चाहिँ अनि म तिनीहरूको बिचमा मिलन जुन छ त्यो छुटाउँछु भनेर त्यस्तो सोच। समय समुत्थानमा चाहिँ चुग्ली गर्ने इच्छा है, म चुग्ली गर्छु भनेर छुटाउने काम गर्छु भनेर त्यस्तो इच्छा। प्रयोगमा चाहिँ अब व्यवहारमा चाहिँ फाटो ल्याउने काम कर्म गर्नु भनेर अनि प्रयोग अथवा कर्ममा चाहिँ अनि फाटो ल्याउने काम गर्ने। त्यसपछि पर्यन्त भन्दाखेरि अनि चुग्ली लगाउने वचनको अर्थ दोस्रो व्यक्तिले बुझ्नु भनेर त्यस्तो चुग्ली गरेको चाहिँ अर्को व्यक्तिले बुझेको त्यो चाहिँ पर्यन्त। चुग्लीहरूमध्ये गुरु चेलाको बीच र भिक्षु भिक्षुनी सङ्घका बीच फुट गरे भने महापाप हुन्छ भनेर। चुग्ली गर्ने त धेरै छ, श्रीमान र श्रीमतीको बीचमा चुग्ली गर्ने, अनि बुवा र आमाको बीचमा चुग्ली गर्ने, छोरा र बुवाको बीचमा त्यस्तो चुग्ली गर्ने धेरै हुन्छ। तर पनि त्यो मध्ये सबभन्दा महापाप चाहिँ के हो त भन्दाखेरि गुरु चेलाको बीचमा चाहिँ छुट ल्याउने, फुट ल्याउने, भिक्षु भिक्षुनीको सङ्घ चाहिँ अनि बिछोड अथवा त्यसमा चाहिँ दुई अनि फुट के अरे गर्ने हो, त्यस्तो चाहिँ महापाप हो भनेको। कारण के हो त भन्दाखेरि यहाँ भिक्षु भिक्षुनी अनि त्यसै गरेर भिक्षुको सङ्घलाई दुई अनि भागमा चाहिँ छुटाउने हो। त्यस्तो गर्यो भनेदेखि त्यसद्वारा चाहिँ के हुन्छ भनेदेखि बुद्धको शासन संरक्षण गर्ने जुन सङ्घ जुन छ त्यो सङ्घभित्र चाहिँ अनि नराम्रो कर्महरू फैलिन्छ अथवा नराम्रो हुन्छ। त्यो नराम्रो भयो भनेदेखि नोक्सान कहाँ हुन्छ भन्दाखेरि बौद्धको धर्म अनि निरन्तर रूपले रहने बस्ने भन्ने त्यसलाई नोक्सान हुन्छ। त्यो नोक्सान भयो भनेदेखि कहाँ नोक्सान हुन्छ भन्दाखेरि त्यसद्वारा चाहिँ प्राणीहरूले चाहेको अनि सुख र नचाहेको दुःख हटाउने जुन उपाय जुन छ, बुद्धको दर्शन धर्म जुन छ हो, त्यो चाहिँ के हो त भन्दाखेरि प्राणीहरूको सुखको स्रोत हो। त्यो सुखको स्रोतलाई अनि नोक्सान हुँदाखेरि प्राणीहरूलाई अनि नोक्सान हुन्छ। त्यसको कारणले हामीले प्रार्थना गर्ने बेलामा पनि कस्तो गर्छ भन्दाखेरि सुख र शान्तिको स्रोत बुद्धको धर्म त्यो चाहिँ सदा फैलिरहोस्। त्यस्तो सुख र अनि शान्तिको स्रोत बुद्धको धर्म संरक्षण गर्ने अनि गुरुहरू जुन छ तिनीहरू सदैव सुस्वस्थ एवं दीर्घ आयुसम्म रहोस् है। तिन चाहिँ के पो थम्छु कुगमसँग लुजेकुनलाई दिकी जुङ्ने भनेर प्राणीहरूको सुखको स्रोत बौद्धको धर्म अनि सदैव फैलिरहोस् भनेर यसरी प्रार्थना गर्छ। त्यसको कारणले अब यदि त्यसको विपरीत कर्म जुन सङ्घको बिचमा छुटाउने अनि दुई भाग बनाउने पक्षपात गर्ने त्यस्तो कार्य गर्यो भनेदेखि बुद्ध प्राणीहरूको सुखको स्रोतलाई अनि नोक्सान हुन्छ। त्यो नोक्सान भयो भनेदेखि प्राणीहरूले सुख पाउने भने त्यो चाहिँ गाह्रो हुन्छ। जस्तै कि पानीको मुहानलाई हामीले त्यासन्यास गरिदियो भनेदेखि पानी आउँदैन नि त, त्यो नआयो भनेदेखि हामी खान सक्दैन, पानी पिउन सक्दैन। त्यो जसो गरेर प्राणीको सुख र शान्तिको स्रोत अनि पानीको मुहान जस्तो बुद्धको धर्म हो। त्यो धर्म नै रहेन भनेदेखि अनि प्राणीहरूले सुख प्राप्त गर्ने दुःख हटाउने भने चाहिँ असम्भव कुरा जस्तो हो। त्यसको कारणले गर्दाखेरि भिक्षु भिक्षुनी सङ्घ बीच फुट गर्ने भने चाहिँ महापाप हो भनेर कारण त्यो है। अब त्यसपछि छैटौँमा चाहिँ परुष्य भन्छ। परुष्य भन्दाखेरि कटु वचन है, अरूको मनमा लाग्ने कुरा त्यस्तो हुन्छ नि त, कठोर वचन त्यो हो। त्यसमा सामान्यतया अरूको मनमा ठोस लाग्ने कटु वचन सबै पर्दछ भनेर नराम्रो कुरा भनौँ, रिसद्वारा नराम्रो कुरा भन्ने त्योहरू सबै त्योभित्र पर्छ। विशेष कटु वचनको कर्मपथ परिसम्पन्न हुनलाई वस्तु के हो त सदा द्वेष मन उत्पन्न गराउने विषय रूपी प्राणी भनेर आफूभन्दा अरू एउटा प्राणी। आशयमा सोचमा हेतु समुत्थान कुनै त्रिविष र विशेष क्रोध भनेर विचारमा चाहिँ रिस, राग या मोह, त्यसमध्ये पनि क्रोध हुनुपर्छ है, क्रोध चाहिँ। त्यसै गरी नमिठो वचन बोल्ने इच्छा भनेर अनि सोचमा चाहिँ म नराम्रो कुरा उसलाई मन दुख्ने कुरा चाहिँ भन्छु भनेर त्यस्तो रिस र रागद्वारा भन्ने है। फेरि चाहिँ कोही कोही बुवा आमाले आफ्नो सन्तान राम्रो हुनको लागि है मनमा सोच चाहिँ माया दया छ तर वचन चाहिँ कटु आउँछ है, के अरे अलि मनमा लाग्ने कुराहरू आउँछ, तर पनि त्यो चाहिँ कटु वचन बोलेको हो त भन्दाखेरि त्यो होइन। किन भन्दाखेरि त्यसको मनमा चाहिँ रिस राग मोह छैन, त्यसको मनमा माया दया छ, उहाँको लागि फाइदा पुर्याउने सोच छ, उहाँको कल्याणको लागि गरेको, त्यसको कारणले त्यो चाहिँ पर्दैन। यहाँ चाहिँ त्यसै गरी नमिठो वचन बोल्ने इच्छा भन्दाखेरि रिस राग ईर्ष्याद्वारा चाहिँ नमिठो अनि वचन बोल्ने इच्छा भनेर रिस, राग अनि मोह भने त्यो चाहिँ जोड्नुपर्छ है। त्यो नजोडेर मात्रले अनि फेरि हुँदैन, त्यो चाहिँ हामी थाहा हुनुपर्छ। फेरि समय समुत्पन्नमा चाहिँ कटु वचन बोल्ने इच्छा भनेर म नराम्रो कुरा बोल्छु भनेर त्यो एउटा। प्रयोगमा चाहिँ कटु वचन बोलेको भनेर व्यवहारमा चाहिँ अनि उसलाई नराम्रो कुरा बोल्ने त्यो। पर्यन्तमा अन्तिममा चाहिँ चित्त दुख्ने कठोर वचन बोलेर अरूले सुनेको भनेर अब आफूले नराम्रो अनि विचारद्वारा चाहिँ रिस, राग, ईर्ष्या, मोहद्वारा चाहिँ म नराम्रो कुरा उसले मनलाई दुःख हुने, चित्त दुख्ने कुरा बोल्छु भनेर सोचद्वारा चाहिँ व्यापारमा त्यस्तो कुरा बोलेर अन्तिममा उसले सुनेर अनि मन दुख्यो भनेदेखि त्यो चाहिँ अन्तिम भयो है। कटु वचन मध्ये माता पिता गुरु आदिलाई कटु शब्द बोल्नु महापाप हुनेछ भनेर आफूलाई सानैदेखि हुर्काउने बुवा आमाको मन दुख्ने त्यस्तो कुराहरू गर्यो भनेदेखि त्यो चाहिँ महापाप हो रे। त्यसै गरेर आफूलाई अनि मार्गदर्शन गर्ने गुरु त्यस्तो अनि कृपा ठुलो भएको उहाँहरूको मन दुख्ने कुरा त्यस्तो गर्यो भनेदेखि त्यो पनि महापाप हो भनेको है। अब त्यसमा पिता माता र पितामा किन त्यो गर्यो भने किन त्यो हुन्छ भने त्यसमा धेरै लामो ऊ छ, तर पनि यहाँ चाहिँ नभनौँ है। माता र पिताको कतिको अनि हामीलाई कृपा कतिको ठुलो हुन्छ भनेर त्यो चाहिँ धेरै कुरा भन्यो भने त्यसमा धेरै छ। अब त्यसको कारण अब यो यहाँ चाहिँ नभनौँ, यतिकै राखौँ है। अब माता र पिता चाहिँ कृपाद्वारा चाहिँ अनि यदि उहाँहरूले त्यस्तो नराम्रो कुरा बोल्यो भनेदेखि पाप हुन्छ। गुरु चाहिँ कृपा मात्रै नभएर उहाँको ज्ञान र गुण ठुलो भएको कारणले यसरी कटु वचन बोल्यो भनेदेखि पनि अनि महापाप लाग्छ भन्ने त्यो। अब त्यसपछि सातौँमा चाहिँ सम्भिन्न प्रलाप भन्दाखेरि अर्थविहीन कुरा गर्ने, बेमतलब कुरा गर्ने र नि रिस, राग, ईर्ष्या त्यस्तो उत्पन्न हुने त्यस्तो कुरा गर्ने हो, त्यसले चाहिँ बुझ्नुपर्छ है। अब त्यसमा बेमतलब कुराकानी भनेर सामान्यतया अरू मान्छेहरू विक्षेप पार्ने अनर्थ शब्द बोलेका सबै पर्दछ भनेर मान्छेहरू अनि के भन्छ मन अनि विचलित हुने है, हो त्यस्तो कुरा भन्नेलाई अनि बुझ्नुपर्छ। र विशेष सम्भिन्न प्रलापको कर्मपथ परिसम्पन्न हुनलाई वस्तु चाहिँ के हो त फाल्तु कुरा वा अनि बेमतलब अर्थ अथवा अर्थ नभएको अर्थविहीन कुरा, त्यो पनि रिस र रागद्वारा है। आशयमा चाहिँ हेतु समुत्थानमा कुनै तीन विष र विशेष मोह वा अज्ञानता भनेर रिस, राग अनि मोह र त्यसमध्ये मोहद्वारा चाहिँ अथवा अज्ञानताद्वारा चाहिँ अनि त्यस्तो गर्ने त्यो सोचमा। त्यस्तै लापरवाहीका साथ धेरै फाल्तु कुराहरू गर्ने र अफवाह अनि फैलिन चाहने भनेर नचाहिने कुराहरू मात्रै हामी तीन चारवटा अनि भेला भयो भनेदेखि अनि के के सबैले त्यो हामी हस्तक्षेप गरेर त्यस्तो कुरा नचाहिने कुराहरू गरेर बस्छ नि त, हो त्यो टाइम पास कुरा गरेर बस्छ नि त, हो त्योहरू चाहिँ गर्नु हुँदैन भनेको है। हो त्यो चाहिँ एउटा समय समुत्थानमा फाल्तु कुराहरू गर्ने इच्छा भनेर कोही कोही मान्छेहरू छ नि त, ल अब आउनु हामी मान्छे आएछ ल गफ गरौँ भनेर फेरि मान्छे भित्र रुमभित्र बस्दा बस्दै भने यो मान्छे आएछ ल अब भित्र बाहिर आउनु हामी गफ गरेर बस्छौँ भनेर अनि अगाडि चिया ल्याउने, खानेकुरा ल्याउने, अनि 3-4 घन्टा कसरी बिताउँछ थाहै हुँदैन, गफ गरेर बस्छ। अन्तिममा जाँदाखेरि केही त्यहाँबाट पाउने कुरा के पनि छैन त, समय पुरा गइसकेछ। हो त्यही हो। हो त्यसको कारणले अफवाह फैलाउन चाहने, समय समुत्थानमा फाल्तु कुराहरू गर्ने इच्छा भनेर त्यो प्रयोग व्यवहारमा चाहिँ बेमतलब कुरा गर्न लाग्नु भनेर बेमतलब कुराहरू गरेर बस्ने हो त्यही हो। पर्यन्तमा अन्तिममा चाहिँ अनाथ कुराहरू गरिसकेको है, हो त्यो। सम्भिन्न प्रलापहरूमध्ये धर्ममा मात्र रुचि राख्नेहरूको ध्यान भङ्ग पार्ने वा मनलाई विक्षेप गराउने सम्भिन्न प्रलाप चाहिँ अत्यन्त महापाप हो भनेर। यो चाहिँ किन भन्दाखेरि जुन ध्यान साधनामा बसिरहेका जुन अब भिक्षु भिक्षुनी होस् या अनि गृहस्थी होस् है, तान्त्रिक होस्, योगी होस्, तिनीहरू ध्यान साधनामा बस्ने बेलामा ल अब बाहिर आऊ भनेर फेरि बोलाएर गफ गरेर त्यसरी बस्यो भनेदेखि उहाँको ध्यान सबै भङ्ग हुन्छ र समय पुरा अनि खेर हुन्छ। त्यो समय खेर हुँदाखेरि उहाँ एक्लैले त्यो नोक्सान हुने कुरा होइन। उहाँले ध्यान साधना गर्नुपर्ने भने चाहिँ के को विषयमा, के को फाइदाको लागि गर्दैछ भन्दाखेरि उहाँले सर्व प्राणीहरूको हितको लागि चाहिँ त्यस्तो अनि ध्यान साधना बसिरहेको छ। त्यसो कारण त्यस्तो ध्यान साधना गर्ने बेलामा चाहिँ बाहिर आऊ अब कुरा गरौँ भनेर हो त्यसरी त्यो गऱ्यो भनेदेखि प्राणीको कल्याण गर्ने जुन समय जुन छ त्यो चाहिँ खेर हुन्छ। जस्तै हामी सामान्य एउटा काम गर्ने बेलामा पनि अनि कसैले बोलाएर अनि गफ गरेर यसो गर्दाखेरि उहाँको माता या पिता उहाँको के माथि काम गर्ने त्यस्तो छ भनेदेखि ओइ तिमी किन यस्तो उहाँको समय खेर गरेको, यहाँ सबै कामहरू अनि छुटेर बसेछ अनि तुरुन्त आऊ भनेर यसरी बोलाउँछ नि त हामीले। अब यो चाहिँ यस जन्मको मात्रको लागि हो नि त। अब यहाँ साधकहरूले चाहिँ सम्पूर्ण प्राणीहरूको लागि यहाँ काम गरिरहेको छ। त्यसमा चाहिँ अनि अब भएर आऊ कुरा गरौँ त्यो गरौँ भनेर यसरी अनि के अरे बाधा पुऱ्यायो भनेदेखि त्यो चाहिँ महापाप हो भनेर यसरी हामीले बुझ्नुपर्छ। अब यहाँसम्म चाहिँ हामी के गयो भन्दाखेरि अनि 10 अकुशल मध्ये वचनद्वारा चाहिँ गर्ने अकुशलको कर्म 4। पहिला चाहिँ जुठो बोल्ने, मृषावाद भन्छ नि त, जुठो बोल्ने, त्यसपछि चुग्लीबाजी गर्ने है, त्यसपछि चाहिँ कटु वचन बोल्ने, अनि त्यसपछि चाहिँ अर्थविहीन कुरा गर्ने, सम्भिन्न प्रलाप भन्छ है, अर्थविहीन कुरा गर्ने। हो त्यो चारवटा चाहिँ के हो त भन्दाखेरि वचनद्वारा गर्ने अनि 4 अकुशलको कर्म भने त्यो हो। आज चाहिँ हामी यहीँसम्म राख्छु। अब आउने शनिबारमा चाहिँ हामी फेरि मनद्वारा चाहिँ अनि 3 प्रकारको अकुशलको कर्म हुन्छ, त्यसको विषयमा चाहिँ के रहेछ भनेर हामी अध्ययन गर्नेछौँ भनेर त्यो चाहिँ भन्न चाहन्छु। अब यहाँहरूले पनि अस्ति गइसकेको शरीरद्वारा अनि 3 प्रकारको जुन अकुशलको कर्म छ त्यो राम्रोसँग बुझ्नु र अहिलेको यो अनि 4 प्रकारको जुन वचनद्वारा अकुशलको कर्म भन्ने त्यो चाहिँ हामीले बुझेर त्यो चाहिँ अब जति सक्दो नगर्ने अभ्यासमा चाहिँ ल्याउनुपर्छ। किन भन्दाखेरि शील मध्येमा सबभन्दा निम्न शील भनौँ त्यो चाहिँ 10 अकुशलको कर्म अनि त्याग्ने भने त्यो 10 अकुशल कर्म त्याग्ने भने त्यो शील नै हामीले राम्ररीसँग पालना गर्न सकेन भनेदेखि अस्ति हामी गएको अनि शरणगमनमा चाहिँ त्रिरत्नको शरणमा गएको कारणले हामीले पालना गर्नुपर्ने चाहिँ के हो त भन्दाखेरि 10 अकुशलको कर्म त्याग्ने अनि कुशलको कर्म अपनाउने भने त्यो चाहिँ जग हो है। त्यसको कारणले त्यो नै हामीले राम्ररीसँग पालना गर्न सकेन भनेदेखि त्यसमाथि जुन उपासक उपासिका भन्छ, जुन 5 प्रकारको अनि शीलहरू छन्, पञ्चशील जुन छ त्यो चाहिँ हामीले पालना गर्न सक्दैनन्। यदि त्यो सकेन भनेदेखि त्यो माथि आउने अनि भिक्षु भिक्षुणी भनौँ त्यसको शीलहरू हामीले गर्न सक्दैनन्। अब गृहस्थी हो भनेदेखि त्यो माथि आउने बोधिचित्तको शील हामीले बोधिसत्वको शील पालना गर्न सक्दैनन्। यदि त्यो सकेन भनेदेखि त्यो माथिको तन्त्रयानको शील चाहिँ हामीले कहिले पनि अनि पालना गर्न सक्दैनन्। त्यसको कारणले जग चाहिँ एकदमै राम्रो हुनुपर्छ। त्यो भयो भनेदेखि पञ्चशील राम्ररी हामीले पालना गर्न सक्छौँ र पञ्चशील अनि त्यस्तो शीलहरू राम्ररी बस्न सक्यो भनेदेखि तिरी शिक्षामध्ये शील शिक्षा हामी राम्ररीसँग अनि पालना गर्न सक्छ। त्यो सक्यो भनेदेखि अनि समाधि शिक्षा भने त्यसमा हामीले जोड दियो भने त्यो हामीले पाउन सक्छ। त्यो सक्यो भनेदेखि बल्ल अनि शून्यताको ज्ञान भनेर त्यो चाहिँ हामीले प्राप्त हुन सक्छ। त्यो भयो भनेदेखि अनि बोधिसत्वको शील, त्यो माथि शून्यताको अनि ज्ञान, त्यो दुवै भयो भनेदेखि बल्ल के हुन्छ भन्दाखेरि तन्त्रयानमा हामी जान सक्छौँ। तन्त्र सम्बन्धी अनि ध्यान साधनाहरू हामी गर्न सक्छौँ।
यदि त्यो नै छैन भनेदेखि अनि हामीले अब मनमा चाहेको अनि यसरी कर्मकाण्ड गरेको, पाठ पूजा गरेको त्यो मात्रले चाहिँ पुग्ने छैन। त्यसो कारणले गर्दाखेरि यहाँहरू सबैले म हात जोडेर यो भन्न चाहन्छु। अनि धन्यवाद। अब हामी फेरि अर्को शनिबारमा हामी भेटौँ। लसो अन्तिमको प्रार्थना गर्छु। जम्बे बाबु चित्र खेम्बा कुन्दु साम्बो तेया तेसेन्टु तेदा कुङ्गे जेसो दालोजिन गेवा दिदा थम्जे रब दोङो तुसुम सेबे गेवा थम्जे कि ngowa काङलो छो दोङा बात दासिङ गेवे चावा दिगुन्जे साम्बो चुचे रब दोङो वार कि होला सुथुसे।